ऋश्चलजीलाई रुद्रांश टिभीको यो कुराकानीमा म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
तपाईँको परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ?
मेरो नाम ऋश्चल जंग थापा हो। म चाहिँ अहिले विद्यार्थी नै हो र म चाहिँ अहिले राजसंस्था पुनर्स्थापना र हिन्दू अधिराज्य नेपाललाई पुनर्स्थापना गराउनको निम्ति लागिरहेको छु। मेरो अहिले परिचय भनेको हालको लागि यति नै मात्रै हो।
राजसंस्था पुनर्स्थापना गर्नुपर्ने कारण चाहिँ के?
यो देशको अहिलेको तत्कालीन परिस्थिति हेरेर, अहिलेको वातावरण हेरेर र नेपाललाई एउटा के अरे जहिले पनि सही रूपमा लगेको राजसंस्था र सधैँ नेपालीहरूलाई एकीबद्ध रूपमा बाँधेको राजसंस्था भएको कारणले अहिलेको यो वातावरणले हामी नेपाली नेपाली बिचको एउटा विभेद लिएर आयो, जातीय द्वन्द्व सिर्जना गर्यो होइन। यस कारणले गर्दाखेरि यो देशको सबै साझा शक्तिको रूपमा र सबै नेपालीहरूको अभिभावकको रूपमा र हाम्रो सनातन बौद्धिक हिन्दू अधिराज्यको नेपालको संरक्षणको निम्ति राजसंस्था चाहिँ आजको मूलभूत आवश्यकता देखेको कारणले मैले चाहिँ राजसंस्था पुनर्स्थापना गर्नुको निम्ति जोडतोडका साथ लागेको कारण चाहिँ यही नै हो।
तपाईँलाई आशा छ राजसंस्था फर्किन्छ भनेर?
मलाई 100% आशा छ, किनभने अहिलेको जुन जनमानसमा हामी पुगेर उहाँहरूको विचार सङ्कलन गर्ने बेलामा पनि अहिलेको परिस्थितिभन्दा पहिलाको परिस्थिति नै धेरै ठिक थियो। राजसंस्था आजको मूलभूत आवश्यकता नै रहेको छ, राजा नै ठिक छ भनेर अहिले जनमानसको प्रतिक्रियाले हामीलाई एउटा झन् बलियो बनाएको छ, झन् हामीलाई आत्मविश्वास बढेको कारणले गर्दाखेरि अहिले विशेषतः तपाईँ हेर्नुहोस् होइन, राजसंस्था कसलाई चाहिएको छ भन्दाखेरि युवा पुस्ताको वर्गहरूलाई चाहिएको छ। युवा वर्गहरूले चाहिँ त्यो बुझेको कारणले म पनि एउटा युवा भएको कारणले मलाई चाहिँ ग्यारेन्टी छ यो देशमा राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा।
युवाहरूले राजसंस्थाको पक्षमा जानुको कारण चाहिँ के?
अहिलेको यो देशको वातावरण हेर्नुहोस् न, म यहाँ एउटा मान्छेले शिक्षा आर्जन गर्छ, उसको लागि एउटा दिगो एउटा जागिर छैन, जागिरको निम्ति खाडी मुलुकमा गएर उहाँहरू आफ्नो रगत पसिना बगाउन बाध्य हुनुहुन्छ। त्यसको लागि एउटा यो देशमै केही आफूलाई केही स्थापित गराउनको लागि, यो देशको आर्थिक स्थितिलाई मजबुत बनाउनको लागि त यो युवाहरूको यो देशमा मूलभूत आवश्यकता छ नि होइन र। युवाहरूले नै यो देशको आर्थिक क्रान्ति, यो देशको एउटा सामाजिक स्थिरतालाई अगाडि बढाउने हो, हामी बिचको राष्ट्रिय एकतालाई कायम गर्ने हो। युवा भनेको त यो देशको मेरुदण्ड हो नि त। त्यो यही कारणले गर्दा राजसंस्थाले चाहिँ यो कुराहरूको अवसर दिन सक्छ र पहिलाको दिनमा पनि 46 सालसम्म हेर्नुहोस् हामीका कति औद्योगिक कल कारखानाहरू थिए, कति युवाहरू रोजगार थिए, कोही पनि युवा आफ्नो रगत पसिना बगाउनको निम्ति विदेश जान बाध्य भएका थिएनन्। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको युवाले त्यो पुरानो एउटा इतिहासलाई हेर्दाखेरि राजसंस्थाले चाहिँ यो देशको युवाको निम्ति, यो देशको निम्ति, यो देशको धर्मको निम्ति, यो हामी सबै नेपालीहरूलाई एकीबद्ध बनाउनको निम्ति कसैलाई विभेद नगर्ने कसैलाई विभेद नगर्दो रहेछ राजसंस्थाले चाहिँ भनेर चाहिँ अहिले राजसंस्थाको निम्ति युवाहरू जोडतोडका साथ लागिरहेका छन्।
भनेपछि 46 सालको परिवर्तनपछि देश चाहिँ अधोगतिमा गयो।
46 सालपछि क्रमबद्ध रूपमा, 81 भन्दिनँ, 46 सालपछिको परिवर्तनपछि क्रमबद्ध रूपमा देश चाहिँ झन् चपेट स्थितिमा रहने, अहिले हाम्रो राष्ट्रियता नै नरहने स्थितिमा छ। हिजो अस्ति भर्खर मात्रै खबर पनि हेर्नुभयो, उहाँ छिमेकी मुलुकले हाम्रो के अरे सिमाना नै मिचिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरालाई जोगाउनको निम्ति राजसंस्था चाहिँ आजको मूलभूत आवश्यकता मैले देखेको छु र अहिलेको युवावर्गले पनि राजसंस्था हुनैपर्छ भन्ने पक्षमा लागिरहेका छन्।
तर राजनीतिक दलहरूले त 46 सालपछि चाहिँ नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक सबै क्षेत्रमा सुधार हुँदै गएको र अहिले गणतन्त्रमा चाहिँ व्यापक मात्रामा सुधार भइसक्यो भन्छन् नि त।
सुधार के भयो? सुधार के को निम्ति तपाईँ सुधार भन्नुहुन्छ? 65 लाख युवालाई खाडी र को मरुभूमिमा जोत्न जानुको लागि त्यसलाई तपाईँ सुधार भन्नुहुन्छ? हाम्रा चेलीबेटीहरू उहाँ उसको के अरे विदेशमा बेचिनु छ, त्यसलाई तपाईँ सुधार भन्नुहुन्छ? हिजो भएको हाम्रो धार्मिक स्थलहरूलाई मास्नु, त्यसलाई सुधार भन्नुहुन्छ भने त्यो सुधार होला। तर मूलभूत सुधार जुन एउटा सही सुधार हुनुपर्ने हो, जुन युवाहरूले देशमा रोजगार पाउनुपर्ने हो, हाम्रो धर्म संस्कृति हो, सबै धर्म संस्कृतिलाई हामी सम्मान गर्छौँ, म पनि सम्मान गर्छु, म पनि सबै धर्म संस्कृतिलाई सम्मान गर्छु। त्यो सबै धर्म संस्कृतिलाई सम्मान गर्नु त्यो सुधार हो कि आज लाखौँ लाख युवा जानु, युवालाई देशमा रोजगार नहुनु, एउटा आएको के अरे एउटा आउँछ प्रोजेक्ट, त्यो प्रोजेक्टमा पनि हानाथापी हुनु, लुच्चाचिडी हुनु, त्यसपछि यो मान्छेलाई आफ्नो मान्छेलाई अगाडि बढाउनु, अरू के अरे यहाँ देशमा गर्न चाहने भन्न चाहने युवाहरूलाई चाहिँ पछाडि जानु, तपाईँ त्यसलाई सुधार भन्नुहुन्छ? ल भन्नुहोस्।
होइन, अनि सरकारले त बेरोजगार युवाहरूको लागि प्रधानमन्त्री स्वरोजगार योजना ल्याएछ त। अनि
त्यसले कतिजनालाई फलदायी भएको छ, कतिले त्यसबाट फलस्वरूप पाएको छ, त्यसले कतिजनाले त्यसको महसुस गर्न पाएको छ। विकास भनेको हरेक वर्ग, हरेक जात, हरेक क्षेत्रको हरेक मानिसले, हरेक विकट ठाउँमा बसेको, सहरी क्षेत्रमा बसेको मान्छेले महसुस गर्ने हो। विकास भनेको सहरी क्षेत्रमा बसेको मान्छेले मात्रै महसुस गर्ने होइन। विकास भने हरेक वर्गमा पुग्नु पर्यो, हरेक ठाउँमा पुग्नु पर्यो, हरेक गाउँमा पुग्नु पर्यो, त्यसलाई विकास भनिन्छ। कुनै ठाउँमा राजधानीमा एउटा रोड बनाएर विकास भन्दैमा त्यसलाई तपाईँ विकास भन्नुहुन्छ भने यो गलत हो। नेपाल भनेको एउटा काठमाडौँ, एउटा ठुला ठुला सहर मात्रै होइन। नेपाल भनेको 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्रमा जुन हाम्रो बडमहाराज राज सरकारहरूले घोषणा गरिबक्सेको थियो, त्यो क्षेत्रहरू या अहिलेको पनि सरकारले कुन कुन प्रदेश छुट्याएर उ गरेको छ, त्यो हरेक ठाउँमा पुग्ने विकासलाई विकास भन्छ। हरेक क्षेत्रको मान्छेले महसुस गर्नु पर्यो, त्यसलाई विकास भनिन्छ।
भनेपछि अहिले ग्रामीण लेभलमा विकास पुग्न सकेको छैन। त्यसो
अब अहिले ग्रामीण नेपालमा जति सोचे जस्तो विकास हुनुपर्ने, जसको निम्ति चाहिँ ग्रामीण क्षेत्रको मान्छेहरूले लड्नुभयो, त्यतिको विकास पुगेको छैन।
तपाईँलाई गणतन्त्रप्रति आपत्ति चाहिँ किन?
गणतन्त्रप्रति आपत्ति भन्दाखेरि अब हाम्रो यो गणतन्त्रले हामी बिचको एउटा दाजुभाइ बिचको एउटा विश्वास तोड्यो, हामी भाइचारा, हाम्रो जुन एउटा दाजुभाइ बिचको भाइचारा थियो त्यो तोड्यो र हामी बिचको जुन एउटा आफ्नो नेपाली बिचको द्वन्द्व निम्ताइदियो र अहिले त राष्ट्रियता नै नरहने स्थितिमा छ। त्यसको कारणले गर्दा हाम्रो मूलभूत आवश्यकता भनेको राष्ट्रियता, जो आफ्नो राष्ट्र जोगाउनु हो। कुनै पनि आमाले तपाईँलाई त के को लागि लड्छस् भन्दाखेरि राष्ट्रको लागि लड्छु भनेर भन्यो भने त्यो आमाले त लड्न जा भनेर भन्छ, बुझ्नुभयो? हो, त्यसको लागि
राष्ट्रियतामाथि कसरी खतरा देख्नुभयो तपाईँले?
अब हेर्नुहोस्, हिजो भर्खरै मैले भनिहालेँ, अघि पनि तपाईँको यही क्रममा भनिहालेँ, हिजो भर्खरै अब त्यो भारतले नक्सा निकाल्यो हाम्रो लिपुलेख र कालापानी, जहाँ चाहिँ हाम्रो बलभद्र कुँवर जस्ता एउटा वीर योद्धाहरूले लडेर बचाएको ठाउँ, त्यो ठाउँमा हिजो प्रत्यक्ष रूपमा हाम्रो के अरे सिमाना मिच्ने काम गरियो। बिस्तारै यसरी नै क्रमबद्ध रूपमा हाम्रो धार्मिक सांस्कृतिकमाथि प्रहार हुँदै गएर हाम्रो चाहिँ यो के अरे राष्ट्रियता नै नजोगिने चाहिँ मैले महसुस गरेको छु।
अनि हिन्दू राष्ट्र पनि तपाईँको मुद्दा हो, एजेन्डा हो तपाईँको।
हाम्रो हिन्दू राष्ट्र मात्रै, हिन्दू राष्ट्र नभन्नुहोस् तपाईँ, हिन्दू अधिराज्य भन्नुहोस्, सनातन बौद्धिक हिन्दू अधिराज्य नेपाल हाम्रो एजेन्डा हो।
त्यो चाहिँ कसरी सम्भव छ त? देशमा त अब धर्मनिरपेक्षता भनेको छ, धर्मान्तरण पनि एकदमै तीव्र भइसकेको छ।
अब त्यो हामी त्यसकै लागि नै यो के अरे जनजागरणको कार्यक्रमहरू गर्दैछौँ, हामीले बुझाउँदैछौँ मान्छेलाई किन आज नेपालमा सनातन बौद्धिक हिन्दू अधिराज्य नेपाल चाहिन्छ भनेर हामीले नेपाली जनतालाई बुझाउँदैछौँ। किन हिजोको के अरे हिजो हाम्रो देशमा हिन्दू अधिराज्य नेपाल हुँदाखेरि सबैजना एउटा उसमा थिए, डिसिप्लिनमा बसेका थिए, सबैमा एउटा त्यो एउटा नैतिक शिक्षा भन्ने थियो, नैतिक शिक्षा पाएका थिए मान्छेले, एउटा धार्मिक के अरे कुराहरूमा बढी आस्था देखिन्थ्यो। अहिलेको अवस्थामा, अहिलेको उसमा त्यति मान्छेहरू धर्ममा त्यति आस्था नगर्ने हुन्छ नि, एउटा धर्मलाई पनि एउटा विकृतिको रूपमा लिएर आइदिने कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो कुरा चाहिँ हामीले यतिकै बोलेर मात्रै पनि होइन कि हामी चाहिँ ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर त्यहाँको जनताहरूलाई बुझाएर जनजागरण मार्फत हामीले नेपाललाई सनातन बौद्धिक हिन्दू अधिराज्य नेपाल घोषणा हुनुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहेको छ।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद।